युट्युबमा भेटिएको फुटेज। प्रिय अस्तित्व, तिम्रो 9औं जन्मदिन मनाउनु ठिक 2 दिनअघि थरथर पृथ्वी काँप्यो। मानिसका पाइलाहरू जमिनमा बगे, घर, भवन र स्कुलहरूले भुइँमा निधार टेके। लागिरहेथ्यो उभिएको जमिन मातेको साँढेको पिठ्यु हो, जसमाथि मानिसहरू उफ्रिरहेछन् र कालिँदै खसेर साँढेको खुरमुनि किचिमिची भइरहेछन्। यसबारेका अनुभवहरू बाँड्ने मौका पाउनु नै हाम्रा लागि महान कुरा हो। तिमीलाई थाहा नै छ, हजारौँ नेपाली बाउछोराले तिमीले र मैले झैँ यस्तो अनुभव एक आपसमा बाँड्न पाएनन्। उनीहरू सबैभन्दा सुरक्षित मानिने आफ्नै घर वा डेरामा पुरिए र मरे। हामी बाँच्यौँ लगभग 9000 मानिसका हृदय विदारक मृत्यु खबरहरू सुन्न। त्यस यता मैले समकालमा बाँचिरहेका नेपालीहरूको जीवनलाई नै नयाँ ढङ्गले अर्थ्याउन थालेको छु। भुइँचालो अघिको जीवन र भुइँचालो पछिको जीवन। समय कलम पनि रहेछ र इरेजर पनि। यसले लेख्ने र मेट्ने दुवै काम गर्दो रहेछ। बाँच्नका लागि मानिसले जीवनका प्रिय अप्रिय दुवै थरी अनुभवहरूसँग पुनर्भेट गरिरहन्छ, तर समयले मानिसको यही सम्पत्ति स्वात्त मेटिदिने सामर्थ्य पनि राख्छ। मैले तिमी जस्तै 8-9 वर्ष हुँदाका अनुभवहरू अहिले स्मरण गर्न खोज्छु, सक्दिनँ। यो स्मरण समय ऐनाको एक टुक्रा मात्र हो, जसमा जीवन नै चिरिने विभत्स भुइँचालोको एक सानो र धुमिल तस्बिर देखिनेछ। नेपालीको जीवनमा बर्बादी र आतङ्क मच्चाइदिएको भुइँचालोको लगभग एक हप्तापछि युट्युबमा भुइँचालोकै भिडियोहरू खोजिरहेथेँ। सीसीटीभी क्यामेरामा कैद भएका केही दर्दनाक भिडियो दृश्यहरू भेटिए। छचल्किएर पोखिएको पौडी पोखरी, थरथर हल्लिएका घरहरू, चोकमा छानो ढलेको शालिग र विपत्तिमा अत्तालिँदै सडकमा जम्मा भएका मानिसहरूको भिड। दरबार मार्ग स्थित राजा महेन्द्रको शालिग नेरेको भिडियो दृश्यमा लगलग काँपिरहेको सडक, गुड्दा गुड्दै बुर्लुङ बुर्लुङ लडिरहेका सवारीहरू देखिए। हेर्दा हेर्दै दृश्यको बायाँ किनारबाट कालो रङको कोखे झोला हल्लाउँदै कुदिरहेको एउटा भयभीत मानिस पनि देखियो। छोरा, त्यो मानिस तिम्रो बाबा थियो। शिल्पी थिएटरमा हुने मुक्त अनुभूतिमा कविता सुनाउन म 11 गते काठमाडौँ पुगेको थिएँ र गोङ्गोबु स्थित मित्र श्यामको घरको 5औं तलामा निर्धक्क सुतेको थिएँ। भोलिपल्ट बिहान पूर्व सल्लाह अनुसार 11:55तिर दरबार मार्गको हिमालयन जावामा मित्र भूपेन्द्र खड्कासँग भेट भयो। त्यही दिन हुने कविता वाचन कार्यक्रमको बीचमा मेरो नयाँ कविता सङ्ग्रहको साइनिङ कार्यक्रम बुक हिल पब्लिकेसनसँग हुने तय भएको थियो। तसर्थ प्रकाशन संस्थाका प्रमुख भूपेन्द्रसँग सम्झौता सम्बन्धमा छलफल गर्नु थियो। उत्साहित थिएँ। भूपेन्द्र अलिक पहिले जावा पुगेर कफी पिउँदै रहेछन्। म पुग्दा हिमालयन जावामा कफीको सुगन्धित बासना फैलिरहेको थियो। भूपेन्द्रले कुन कफी मगाउँ भनी सोध्दै थिए। अचानक हामीलाई थामिरहेको भवनको तला जोड जोडले काप्न थाल्यो। त्यो कम्पन कल्पनातीत थियो। क्याफेभित्र भयानक गुटुटुटु आवाज सुनिन थाल्यो। म जुरुक्क उठेर मुस्किलले थामिँदै ढोकातिर बढेँ। जब नजिक पुगेँ, क्याफेको विशाल ढोका ढ्याप्प बन्द भयो। आत्तिएँ। यथाशक्य चाँडो भवनको पहिलो तलाबाट सडकमा निस्कन चाहन्थेँ म। केही सेकेन्डपछि न्वारानदेखिको बल लगाएर बन्द ढोका खोलेर बाहिर निस्केँ। अझै पनि भन्न सक्दिनँ, त्यति हतारमा मैले ढोका कसरी खोल्न सकेँ। सिसाको झ्याल झर्याम जुरुम भयो। त्यति भयानक आवाज सायदै सुनेको होला जीवनमा। द्युत मातेको कुनै रक्स्याको शारीरिक चालमा लडखडाउँदै जसोतसो ढोकाबाट बाहिर त निस्किएँ, तर फलामे सिँढीमा कोही मानिस आधी हावा भरिएको भकुण्ड झैँ गुल्टुङ खेलिरहेको थियो। उक्त दृश्यले सिँढी ओर्लिन खोजिरहेको मलाई विचलित पारिदियो। छत खसेर कहाँनिर च्यापिने हुँ भन्ने सोच जबरजस्त आइरहेको थियो मनमा, तर म बार समाएर ओर्लिरहेँ कालिँदै। हतार हतारमा कति बेला सिँढीमा गुल्टुङ खेलिरहेको मानिसलाई नागिसकेछु पत्तै भएन। लागिरहेको थियो बच्चाको झुला झैँ लच्किरहेको छ सडक। पुरै आत्मसमर्पण भावमा टाउको समाउँदै सडक पार गरे। ढोकाको सिसाले काटेर दाहिने हातबाट रगत चुहिरहेको रहेछ। पाइन्टको पछिल्लो खल्तीमा समेत सिसाको टुक्रा भेटेँ। पश्चिमतिरको आकाशमा चराहरूको बथान कल्याङ मल्याङ गर्दै उडिरहेको थियो। सम्मुखमा महेन्द्रको शालिग कुनै उल्टो पेन्डुलम झैँ दायाँ बायाँ हल्लिरहेको थियो। मैले सोचेँ, यो कुनै प्रलय नै हो र म उभिएको क्षण जिन्दगीको आखिरी क्षण हो। जमिन कहाँनिर फाटेर च्यापिने हुँ। म त्यति सोचिरहेथेँ। सडकमा मानिसहरूको रुवाबासी, कुदाकुद र चिच्याहट मात्र थियो। मस्तिष्कमा लगभग मरिसकेको भगवान अवचेतन मनमा कहाँ सजिलै मर्दो रहेछ र आफैले नपत्याउने गरी म समेत उसलाई पुकारिरहेथेँ। विक्षिप्त झैँ देखिने एक युवती अत्तालिँदै आइन् र मेरो हात च्याप्प समाएर घ्वाँ घ्वाँ रुन थालिन्। उनको निलो टी सर्टमा "What can I help you" लेखिएको थियो। सायद कुनै नजिकैको होटेलकी बेहोरा हुँदी हुन् उनी। जीवनको यो कस्तो विरोधाभास। जो म तिमीलाई के सहयोग गर्न सक्छु भन्ने टी सर्ट लगाइरहेकी थिइन्, उनी नै म जस्तो बिल्कुल निरीह पात्रसँग साथ सहयोगको अपेक्षा गरिरहेकी थिइन्। म कुनै पूर्ण वाक्य बोल्न सकिरहेको थिइनँ, त्यसकारण टुक्रा टाक्री शब्दहरूले उनलाई सान्त्वना दिने असफल कोसिस गरिरहेको थिएँ। म स्वयं पनि त मेरी बुढी आमा, प्रियजनहरू र तिमीलाई सम्झेर उनी जस्तै विक्षिप्त बनिरहेको थिएँ।
यद्यपि आँखाको दिलमा हल्लिएका आँसुका थोपाहरूको कारण नम्बरहरू ठुल्ठुला देख्दै थिए, तर काँपिरहेका औँलाले फोन नम्बरहरू लगातार डायल गरिरहेथे। म केवल तिमी लगायत सबैजना सकुशल रहेको खबर सुन्न चाहन्थेँ। दुःखको कुरा नेटवर्क बन्द थियो। विपदको बेला नजिकमा मित्र भूपेन्द्रलाई पाएर म बडो संवेदित भएँ। उनले रगत चुहिरहेको मेरो फोटो मोबाइलमा कैद गरे। उनी मेरा मनपर्ने गीतकार, चितवन नै पुगेर मलाई बुक हिलको लेखक बन्न आत्मीय आग्रह गर्ने मित्र। नाम, थर, जिल्ला, पेसा र रुचि एउटै हुनुको कारण बाक्लो भेटघाट नभए पनि हामी दाजुभाइ जस्तै थियौँ। कहिलेकाहीँ उनले रचना गरेका चर्चित गीतहरू सुनेर श्रोता र विद्यार्थीहरूले मलाई बधाई दिन्थे। मैले स्पष्टीकरण दिइरहनु पर्थ्यो। कम्पन थामिएको केही समयपछि गाउँबाट दिपिनको फोन आयो। आमा लगायत गाउँ सकुशल रहेछ। चितवन फोन गरे, तिमी र सबै प्रियजन सकुशल नै रहेको सुखद समाचार सुनाइन् ज्योतिले। उनी रोइरहेकी थिइन्। पक्षाघातले ओछ्यान परेका बाबालाई कसरी बचाउने उनको चिन्ता थियो। ज्योतिको रुवाई र बाबाको अवस्था बोध गरेर मन थाम्न सकिनँ। त्यो बेला बाहिर निस्किएर कोही मानिसको सहयोग लिने सुझाव दिनुभन्दा बढी मैले के नै गर्न सक्थेँ र मैले। तिमीसँग कुरा गर्न पाउँदा म कति खुसी थिएँ छोरा। कमजोर शब्दहरूले म त्यो खुसीको गहिराई दुरुस्तै व्यक्त गर्न सक्दिनँ। भुइँचालो गएको थाहा पाएर मोटु और पत्लु हेरिरहेको तिमी त खाली खुट्टा नै तल झरेछौ र गेट खोलेर खुल्ला सडकमा निस्किएछौ। Wow, well done my little friend, really proud of you. तिम्रो निकै बुद्धिमत्तापूर्ण निर्णय र कार्य सुनेर मैले प्रशान्तिको अनुभूति गरेँ। यकिन गर्न सकिनँ, भुइँचालो आउँदा यसरी खुल्ला ठाउँमा भाग्न सिकाउने गुरु को थियो तिम्रो? सम्झना आयो केही वर्ष अघिको भुइँचालो। टेबलको कुकर भुइँमा खसेपछि घरको तेस्रो तलामा रहेको तिमीलाई लतार्दै बिजुली गतिमा सडकमा निस्किएको थिएँ र भुइँचालो थामिएपछि भनेको थिएँ, छोरा भुइँचालो आउँदा सकेसम्म छिटो घरबाट बाहिर निस्किनुपर्छ है। फोनमा तिमीसँग कुरा गरेपछि मन बिस्तारै सामान्य बन्दै गयो। फेरि अर्को डरलाग्दो झट्काले मनलाई बिथोलिहाल्यो। भुइँ फेरि चाकाचुली जस्तो मच्चिन थाल्यो। पाइलाको लय बिग्रियो। देखेँ घण्टाघरतिर धुलै धुलोको गुजुल्टो। धरहरा भत्केर एक तला मात्र बाँकी रहेको अप्रिय समाचार फैलियो। त्यसमा 200 भन्दा बढी मानिसहरू चढेका र तिनीहरू पुरिएको खबर आयो। काठमाडौँको ठुलो भूभाग ध्वस्त भएको आशंका व्याप्त भयो। म फेरि तिमीहरूको यादले छटपटिन थालेँ। तिमीसँग अब भेट हुन्न कि भने सोचेर फेरि आँखाहरू पुरिए आँसुले। मैले हतपत कालो चस्मा लगाएँ। भूपेन्द्रको गाउँ तित्याङ सबै सकुशल रहेछन्। मेरो हात समात्ने युवतीको गाउँका 90% घरका छानाहरूले भुइँ टेकेछन्। शालिग तल एकै डल्लो परेर बसिरहेका काभ्रेली जोडी रुँदै थिए। उनीहरूका घर कटेरा भत्किएर गाईबस्तु पुरिएछन्। बुढा बाआमाको खबर नपाएर उनीहरू छटपटाइरहेका थिए। सङ्घीयता, जातीय राज्य, पहिचान आदिको लामो विवादमा फसेर देशको मानसिकता यसै अशान्त थियो। आन्तरिक भूगोलमा पनि गडबडी सुरु भएको थियो। गडबडीको सम्भावनाबारे समय समयमा मिडियाहरूमा चर्चा भएका पनि हुन्, तर विवादै विवादमा अल्झिरहेको राजनीतिले यसतर्फ सामान्य ध्यान पनि दिन सकेन। मानिसहरू आक्रोशित पनि थिए। सडक छेउमा उभिएर ट्याक्सी चालकसँग मागेको चुरोट तानिरहेथे। बुङ बुङ। एक फिरङ्गी नजिक आएर सोध्यो, do you have a lighter? Lighter थिएन, तसर्थ उसलाई सल्किरहेको चुरोट पेश गरे। श्वेत लम्ब चुसीका झोसेर सल्काएपछि उसले लामो कस लिएर मुस्कुराउँदै सुनायो, you know, this is my first day in Nepal. विमानस्थलबाट होटल पुगी झोला बिसाएर सोझै दरबार मार्ग घुम्न निस्किएको कुरा सुनायो उसले। बेल्जियमको बासिन्दा रहेछ। मुस्कानको पर्दाले जति छोप्न खोजे पनि 7.8 म्याग्निच्युडको धक्काले निर्माण गरिदिएको उसको अनुहारको हताशा भाव लुकिरहेको थिएन। म के भनौँ उसलाई, जबकि म आफै गहिरो आघातमा थिएँ। भूपेन र डेरातिर गएपछि भिडबीचको एक्लो मानिस जस्तो अनुभव गर्न थालेँ मैले। बलिया पराकम्पनहरू जारी रहने आशंकाले यताउता कतै निस्किहाल्ने आँट पनि आएन। केही बेर टेकिरहेको जमिन दलदलमा बदलिए जस्तो लाग्दै थियो। मन कतिसम्म संवेदनशील बनेको थियो भने शरीरको भारले कतै जमिन नहल्लियोस् भनेर टेक्दा पनि बिस्तारै टेक्न मन हुन्थ्यो। भूगोलसँगको पैतालाको अन्तर सम्बन्ध नै बदलिए जस्तो अनुभूति भइरहेथ्यो। ढलिहाल्लान् कि भन्ने आशंकाले घण्टाघर त्यस वरपरका अग्ला भवन र रुखहरू निहाल्दै टुँडिखेल पुगे। त्यहाँ हजारौँ मानिसहरूको भिड थियो। मानिसहरू भुइँचालोका अनुभवहरू एक आपसमा साझा गरिरहेका वा रेडियोमा प्रसारित ब्रेकिङ न्युज पछ्याइरहेका थिए। केही केटाकेटीहरू तन्नामा बेरिएर टुँडिखेलको कलिलो घाँसमा सुतिरहेका थिए। केही नानीहरू बाबुआमाको वरिपरि खेलिरहेका थिए। यस्तो दृश्य निकै सुखद लागिरह्यो। लाग्थ्यो उनीहरूको मनमा भुइँचालोको खासै ठुलो त्रास छैन। के मेरो छोराको अवचेतन पनि यसरी नै जोगिएको होला? यति ठुलो सङ्कटको समयमा तिमीलाई भरोसाको हात दिन नपाएकोमा गहिरो दुःख लाग्यो। मेरो वरिपरि प्यारा बच्चालाई चाउचाउ, फलफुल र पानी खुवाइरहेका बाबुआमाहरू थिए। आहा, ती बाबुआमाहरू कति भाग्यमानी। र म? छोरा, तिमी नजन्मिँदै तिम्री मम्मीसँग एकपटक चढेको थिएँ धरहरा। त्यसको टुप्पोबाट देखिने काठमाडौँको सुन्दरता अप्रतिम थियो। धरहराको भग्नावशेषको अवलोकन गर्न मन लाग्यो। आधा टुँडिखेल बारेर बाबा रामदेवले योग शिविर चलाइरहेको क्षेत्रभित्र प्रवेश गरेँ र टुँडिखेलको दक्षिणतर्फको पर्खाल नजिक पुगेँ। आकाशे पुल तल अनियन्त्रित भिड सम्हाल्न पुलिसलाई नै मुस्किल परिरहेको देखेपछि मलाई टुँडिखेलबाट बाहिर निस्कन मन लागेन। माइकबाट हराइरहेका आफन्तलाई खोजिरहेका मानिसका सन्देशहरू प्रसारण भइरहेथे। संयोगले कवि भाइहरू प्रसन्न घिमिरे र सङ्घर्ष छेत्री भेटिए। उनीहरूको आत्मीय साथ मिल्नु मनमा आनन्दका लहरहरू फेरि चल्नु जस्तै थियो मेरा लागि। वैशाख भएर पनि टुँडिखेलमा चिसो स्याहार चलेकाले मानिसहरू मञ्चको दायाँ बायाँ कोचिएर बसिरहेका थिए। त्यस्तै चिसो हावाको प्रहारबाट उनीहरूलाई बचाउँथ्यो। चिसोका कारण हामी पनि त्यहीँ घुस्रियौँ। विपदको समयमा यो बडो गजबको उपलब्धि थियो। त्यति बेलासम्म सरकारको कतै कुनै उपस्थिति महसुस गर्न नपाएका मानिस सामु केही व्यक्तिहरू रामदेवको देवत्वकरण गर्ने कोसिस गरिरहेका थिए। बुझ्न गाह्रो थिएन, उनीहरू रामदेवका भक्तहरू थिए। आज त नपर्दिए पनि हुने भन्ने सोचेको साँझ पर्न थाल्यो। आज त नभइदिए पनि हुने भन्ने ठानेको अँध्यारो हुन थाल्यो। कवि चन्द्रवीर तुम्बापोले फोन गरेर भृकुटी मण्डप डाकेपछि प्रसन्न, सङ्घर्ष र म त्यतै लाग्यौँ। कवि नमन अणु पनि त्यहीँ रहेछन्। सङ्कटको बेला कविहरूसँगको मिलनले अलिक ताजगी दियो। शोक त थियो नै, भोक र प्यासले पनि गलित थिएँ। बिहानैदेखि पेटमा एक सिता दाना परेको थिएन र टुँडिखेल वरिपरिका सम्पूर्ण पसलहरू बन्द थिए। भृकुटी मण्डपमा तरकारी र सेलरोटी उपलब्ध रहेछ, भरपेट खायौँ। त्यसपछि मानव चन्द्रवीर लुङ्गाले मेरो ज्यानको जिम्मा लिए। एकपटक कवि हेमन यात्रीले उनीसँग रात काटेको बागबजारको सिबी हाउसमा सँगै बस्नुपर्छ भन्ने उनको आग्रह थियो, तर पराकम्पनहरू गइरहेको समयमा त्यस्तो अग्लो होटलमा कसरी सुत्नु? राम्रै भयो, होटलको गेटमा ठुलो ताल्चा लागेको रहेछ। लुङ्गाले होटल हार्दिक लगे, त्यहाँ पनि बस्न मन लागेन। बरु चिसो हावासँग जुधेर रात धकेलाउँला, तर खुल्ला ठाउँमै बस्नुपर्छ भन्ने सल्लाहमा टुँडिखेलतिरै निस्कने निदो गऱ्यौँ। हार्दिकबाट बाहिर नै लागेका थियौँ। भिडबिचबाट कवि विमला तुम्खेवाको परिचित आवाज आयो। उनी बुढी आमा र आफूलाई सुरक्षित राख्न देवकोटा निवासबाट भागेर त्यहाँ आएकी रहेछन्। उनले प्रेमपूर्वक आदेश दिइन्, भूपिनजी, यस्तो सङ्कटको बेला अन्त कहीँ नजानुहोस्, आउनुहोस्, यहीँ मिलेर बसौँ। हामी कविहरू होटल हार्दिकमा विमलाजीको हार्दिक आदेशसँग पराजित भयौँ। होटलको फराकिलो आँगनमा भुइँमै ओछ्यान लगाएर 50 थान जति मानिसहरू कल्याङ मल्याङ गरिरहेका थिए। रातभरि जमिन हल्लिएको हल्लियै, निन्द्रा कसरी लाग्नु छोरा? के तिमी सुतिरहेका थियौ? मानिसहरू जमिन शान्त हुँदा गुनगुन गुनगुन गर्थे, तर जब जमिन हल्लिन्थ्यो तब भागा भाग र चिच्याहट सुरु हुन्थ्यो। धेरै पूर्वेली कविका कविता कण्ठै सुनाउने चन्द्रवीर तुम्बापोको हँसी मजाकले पीडा बिर्सन सघाइरहेथ्यो। कवि प्रसन्न सधैँ चेतनामा कता कता हराइरहन्थ्यो, तर जब चन्द्रवीर चुप लाग्थ्यो तिमीलाई सम्झिहाल्थे। ब्याट्रीको चार्ज सिद्धिएर फोन गर्न सकिरहेको पनि थिएन। तिम्रो एक तला माथिको बसाइ सम्झेर मन आत्तिरहन्थ्यो। अशुभ कल्पनाहरूको धुवाँ उडेर मन पिरो न पिरो हुन्थ्यो। अनिदोमै कट्यो पुरै रात। भोलिपल्ट बिहानभरि भृकुटी मण्डपको चिया पसलमा नै अड्डा जम्यो कविहरूको। राजन मुकारुङ, जगदीश अधिकारी, गणेश राई लगायत मित्रहरू विविध साहित्यिक छलफलमा केन्द्रित थिए। म भने पत्रिकाहरूमा प्रकाशित कम्पनपछिका तस्बिरहरू हेरेर विचलित भइरहेँ। अन्य कुराहरूमा मन अडिन मानिरहेको थिएन। आज मेरो तर्फबाट कविहरूलाई मासु भात खुवाउनु है भनी राजनजीले होटेल मालिकनीलाई अनुरोध गरेपछि तृप्त हुने गरी खाना खायौँ भृकुटी मण्डपमै। आत्मीयताका लागि राजनजीलाई धन्यवाद दिएर निस्केँ। म फेरि एक्लो भएको थिएँ। अनपेक्षित मिस्टर धारा 127 उर्फ कवि बालकृष्ण थपलियाको फोन आयो। कार्यालयको कामका लागि हिजै काठमाडौँ आएका रहेछन् उनी पनि। सुन्धारामा भेटेर खतरै खतराले भरिएको भनी बहुप्रचारित काठमाडौँबाट निस्किहाल्ने सल्लाह गऱ्यौँ। भुइँचालोले मनको तहमा दबाइदिएको खुसी मनको सतहमा प्रकट भयो। बालकृष्णलाई भेटेपछि भुर्र उडेर चितवन पुगिहाल्ने पखेटाहरू पलाए जस्तो अनुभव गरेँ मैले। हामी कलङ्कीका लागि मुस्किलले पाइएको माइक्रोबस चढ्यौँ। भाडा भने दोब्बर दिने सर्टमा। यस्तो भयानक विपदको समयमा मानवीय सेवाको साटो चालकले किन रोजेको होला यति निकृष्ट मार्ग? प्रशस्त विसङ्गति बोध भयो। दोब्बर भाडाकै लागि राजी भएर बस्यौँ, तर बस गुड्न मात्र के खोज्दै थियो, बसै पल्टिएला जसो गरी फेरि जमिन काप्न थालिहाल्यो। सडकमा झरेर हामीले एक अर्काको हात समाएर यस्तो जोखिममा काठमाडौँ नछोड्नु नै उपयुक्त हुने ठहर्यायौँ। निर्णय अत्यन्त बाध्यात्मक र अप्रिय थियो, तर हामीसँग अर्को भरपर्दो विकल्प पनि त थिएन। निराश हुँदै सैनिक मुख्यालयभित्र छिर्यौँ बालकृष्ण र म। मुख्यालयको चौर पनि टुँडिखेल झैँ पुरै भरिभराउ थियो। हामीले ठान्यौँ सैनिक मुख्यालय टुँडिखेलभन्दा बढी सुरक्षित हुनुपर्छ। उद्धारका लागि प्रशस्त गाडीहरू पङ्क्तिबद्ध थिए। खानेपानीको व्यवस्था थियो। सैनिकहरू आश्रय खोज्नेहरूका लागि पालहरू वितरण गरिरहेथे। कोही पाल बनाउन व्यस्त देखिन्थे। ओहो छोरा, त्यहाँ त झन् ठुल्ठुला हल्लाहरूको कम्पन छुटिरहेथ्यो। कुनै विदेशी न्युज च्यानलले नेपालमा अझ ठुलो भूकम्प सम्भावनाको समाचार प्रसारण गरेको कुरा फैलिरहेको थियो। विदेशमा बस्ने छोराछोरीले हेरेर यता खबर गरेका रे।
सैनिक क्षेत्रभित्र त खबर अद्यावधिक गर्न रेडियो मात्र उपलब्ध थियो र त्यस्तै विभिन्न जिल्लाहरूमा मरेका मानिसहरूको सङ्ख्या र क्षतिको विवरण बताइरहेको थियो। मानिसलाई नआत्तिकन सुरक्षित स्थलमा बस्न आग्रह गरिरहेको सुनिन्थ्यो। रेडियो नेपाल भन्दै थियो, विनाशकारी भूकम्प आएको खबर लगत्तै स्वदेश फर्कन खोजेका प्रधानमन्त्री सुशील कोइराला बैंककमा रोकिए। उनी इन्डोनेसियामा एक अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन गएका थिए। भूकम्पपछि कुनै पनि अन्तर्राष्ट्रिय विमान काठमाडौँ नआएका खबर पनि प्रसारण भइरहेथे। यता उपप्रधानमन्त्री वामदेव गौतमले विपदको बेला उद्धार र राहतमा खटिन सबैलाई आह्वान गरिरहेका थिए। उनको आह्वानले पीडितहरूमा कुनै राहतको सञ्चार भने गरिरहेको थिएन। भूकम्पले जीवन नै नामेट गरिदिने हो कि भन्ने त्रास त बलियो थियो, तर पापी पेटलाई सधैँ दानाको खोजी हुन्छ। मित्र बालकृष्णले खोजबिनबाट पत्ता लगाएछन् कि कतै नजिकै मारवाडी समाजले पीडित नागरिकहरूलाई खाना खुवाइरहेको छ। मनोवैज्ञानिक कारण मलाई पटक्कै खाना मन थिएन, तर मित्रले सङ्कटमा मिलेको खाना खानुपर्छ भनेर पटक पटक कर गरेपछि मैले पनि लाइनमा बसेर एक प्लेट भात र तरकारी थापेँ। यस्तो अनुभव जीवनकै पहिलो अनुभव थियो। युद्ध, प्राकृतिक विपत्ति वा भोकमरीका कारण अपरिचितहरू समक्ष प्लेट तेर्साउन विवश शरणार्थीका भिडियो दृश्यहरू स्मृतिमा आए। साँझ झमझम पानी परेर काठमाडौँलाई अनपेक्षित चिसो बनाइदियो। पालभित्र बस्न विवश मानिसहरूको जीवनमा थप कष्टहरू थपिए। हाम्रा लागि त त्यही पाल पनि उपलब्ध भएन। बालु र म ओत खोज्न निकै भौतार्यौँ, तर गतिलो ओत कतै पाइएन। दिउँसो पाल माग्न जाँदा सबैका लागि बस्ने व्यवस्था हुने सैनिकहरूको आश्वासन झुटा निस्कियो। पीडितहरूका लागि निर्माण गरेको ठूलो पालभित्र हतियारसहित सैनिकहरू सुतिदिएपछि धेरै मानिसहरू चिसो पानीमा भिज्न बाध्य भए। जसोतसो एक सानो टहरोको पालीमुनि कोच्यौँ। बालकृष्ण भित्तोमा अडेस लागेर घुर्न थाले। उनले बाहिरबाट च्यापेर बसिरहेको मेरो दाहिने हर बाछिटाले लुछुप्पै रुचाइरह्यो। शिल्पीको कविता वाचन कार्यक्रम सकिएर भोलिपल्टै फर्किहाल्ने सुरमा निस्किएको मैले झोलामा कुनै न्यानो कपडा राखेको थिएन। भएका दुईवटै सर्ट लगाएको थिएँ र बालकृष्णले हाँस्दै दिएको हाफ प्यान्टले टाउको छोपेर न्यानो बस्ने कोसिस गरिरहेको थिएँ। काठमाडौँको चिसो थेग्न त्यति कपडा कहाँ पर्याप्त हुनु। काम ज्वरो आएको बिरामी झैँ काँप्न थाले। भिन्दै अनुभवका लागि त त्यो क्षण स्वर्णिम नै थियो, तर म जाडोबाट सुरक्षित रहन कष्टपूर्वक जुधिरहेको थिएँ र म्यान भर्सेस वाइल्ड नामक बियर ग्रिल्सले सिकाए झैँ शरीर रगडिरहेथेँ। शरीरको कडा कम्पन नथामिएपछि भिज्दै सैनिकहरू सुतिरहेको पालभित्र छिरेर राइफल समाएर ड्युटीमा उभिएका सैनिकसँग पानी नथामिने समयसम्म कतै कुनामा ओत दिन अनुरोध गरेँ। केही वृद्ध महिलाहरू त्यहाँ बसिरहेको देखेर नै ओत पाउने आशाले म उनी समक्ष पुगेको थिएँ र याचना गरेको थिएँ, तर उनी निर्दयी निस्के। उनले मलाई बाहिर झरीमा धकेलिदिए। लाचार म पहिलाकै ठाउँमा आउनु पर्यो। बालु अझै मस्त घुरिरहेकै थिए। उनको मिठो निन्द्रामा बाधा बन्न चाहिनँ। शहीद गेटमा एम्बुलेन्सहरू कुदिरहेका थिए साइरन बजाउँदै। मन कति कमजोर भएको। एम्बुलेन्सका पाङ्राहरूले सडकको पानी चिर्दा निस्कने आवाज पनि डरलाग्दो सुनिन्थ्यो। एयरपोर्ट चालु भएछ। छिनछिनमा जहाजहरू उडिरहेका देखिन्थे। अरू बेला त वर्षातको सङ्गीत निकै प्रिय लाग्थ्यो, तर त्यो क्षण चिसो बोकेर दर्किरहेको वर्षात बिल्कुल विरह लाग्दो सुनिरहेथेँ। फेरि तिमीलाई सम्झेँ। तिमी आमाको काखमा कुन मनस्थितिमा सुतिरहेछौ? देख्न पाएको भए कति निर्धक्क हुँदौ। उता आमा र प्रियजनहरू मेरो चिन्तामा हुँदा हुन्। चार्ज शून्य भएकाले फोन गरेर एक शब्द साट्न पनि सकिनँ। यावत कुराहरू सम्झे। यो साँच्चै जीवनकै गहनतम दुःखको रात थियो। ओहो छोरा, म कति कमजोर बनेछु। सम्हालिन खोज्दा खोज्दै आँसु भरिएर निकास खोजिहाल्यो। बालु नबिउझने समयसम्म चुपचाप मैले आँसुलाई बगिरहन दिएँ। जब बालु बिउजियो हत्तपत्त भने, भूकम्पबाट सायद बाँचिएला, चिसोले मार्ने भयो यार, कतै ओत लाग्ने ठाउँ खोजौँ। सैनिकहरूसँग पुनः अनुरोध गऱ्यौँ पानीमा भिज्दै। कुनै बस वा जीपको सिटमा भए पनि राखिदिन आग्रह गऱ्यौँ। उनीहरूबाट पनि माखो मरेन। शौचालय गयौँ। त्यहाँ निकै न्यानो थियो। एक मन त्यही समय बिताउँदै लागिरहेको थियो, तर त्यसको दुर्गन्धले समय छिचोल्न सक्ने स्थिति बनेन। लाचार हामी टुँडिखेल छिर्यौँ। पानी लगभग थामिएको थियो। भिजेका पालहरूभित्र मानिसहरू सकसले सुतिरहेका थिए। केही युवाहरू प्लास्टिक जलाएर आगो ताप्दै भुइँचालोकै कुराहरू गरिरहेका थिए। केही समय प्लास्टिकको आगो तापेर भए पनि शरीरलाई न्यानो बनाउने कोसिस गरे। कवि यता आइ। ओहो, कति बेला बालु पालभित्र छिरिसकेछन्। म उनी नजिक पुगेँ। अब यहीँ चुपचाप सुती। पालभित्रबाट आधी ज्यान निकालेर धादिङे लवजमा बालकृष्णले आदेश दिए। मैले उनको आदेश पछ्याएँ। कविजी एउटा नरम ब्ल्याङ्केटभित्र घुस्रिसकेका थिए। म पनि बालुको छेउमा घुस्रिएर ब्यागलाई सिरानी हालेर पल्टेँ। ढाड दुखाइको समस्याबाट ग्रसित मेरा लागि त्यो महान सुविधा थियो, तर स्थिति कस्तो बन्यो भने ब्ल्याङ्केटले मेरो आधी हर मात्र ओत्ने। एकातिर फर्किँदा अर्को आधी भागलाई चिसोले आक्रमण गरिहाल्थ्यो। निन्द्रा त के लाग्नु, म कोल्टे फर्किँदै घरि अगाडिपट्टि र घरि पछाडिपट्टिको भागलाई न्यानो पार्ने उपक्रममा जुटिरहेँ। बिहान 5 बजेतिरको समय हुँदो हो। टुँडिखेल वरिपरि झिसमिसे उज्यालो बिस्तारै फैलिँदै थियो। एक कोमल आवाजमा अनुरोध आयो, यति बेलासम्म सुत्नुभयो, अब जानुस् र मलाई सजिलोसँग सुत्न दिनुहोस्, म बिरामी छु। आवाज कुनै महिलाको थियो। हत्तेरी, हामी त कुनै महिलाको समूहमा पो सुतिरहेका रहेछौँ। ला, कविले कहाँ ल्याएर सुताएछ? अब भक्कु गाली खाइने भयो। सके ती महिलाका आफन्तहरू भौतिक कारवाहीमै उत्रलान्। रातभरको ठन्डीमा झिल्सिएको शरीरबाट कोल्टो फेरि फेरि जम्मा गरेको अलिकति न्यानो पनि उडेर गयो। मन हिउँ जस्तो चिसो न चिसो भयो। यो कल्पना बाहिरको कुरा थियो। ती महिलासँग च्यापिएर सुतेका कविले हात जोडेर धनुषटङ्कार आसनमा भने, सङ्कटको बेला ठुलो सहयोग गर्नुभयो, यहाँलाई धन्यवाद छ। जुरुक्क उठेर कुनै अपराधी चाहिँ पालबाट टाढा जाँदै गर्दा सोचिरहेँ, भुइँचालोले कल्पनै नगरेका निषेधित क्षेत्रहरूमा समेत प्रवेश गराएछ। सङ्कटका बेला केही समय भए पनि हामीलाई आफ्नो छेउमा ढल्किन दिएर कल्याण गर्ने ती अपरिचित महिलाको करुणाशील हृदयप्रति बेहद सम्मान जागेर आयो। जसरी पनि त्यही दिन चितवन फर्कने दृढ अडान बनाए। कलङ्कीमा भेटिएको सिराइचुली यातायातमा छिरे, जहाँ एउटा सिट पनि खाली रहेनछ। त्यसमाथि सिटभन्दा बढी एउटा यात्री पनि नराख्ने सिराइचुलीको नियम। समस्यामा छु, त्यसैले मुढामा बसेर भए पनि जान्छु भनेर अनुनय गरेँ। कन्डक्टर भाइ मानिरहेका थिएनन्। म निराश भएँ। सर यहाँ आउनुहोस्, मिलेर बसौँ। अन्तिम सिटमा बसेकी एक महिलाले मलाई बोलाउनु भयो। कन्डक्टर भाइले पनि बस्ने अनुमति दिए। ती भद्र महिलालाई धन्यवाद भनेर म सिटमा घुस्ने। मेरा लागि त्यो ठुलो उपकार थियो। कुराकानी गर्दा थाहा भयो भद्र महिलाले मलाई चिन्नु हुँदो रहेछ। उहाँलाई चिन्न नसक्नु दुःख म अझसम्म महसुस गरिरहन्छु। न मैले उहाँलाई चिन्दिनँ भन्न सकेँ, न उहाँले परिचय खुलाउनु भयो। माफ गर्नु छोरा, त्यो दिन तिम्रो जन्मदिन हो भन्ने कुरा चितवन फर्किँदै गर्दा ज्योतिले भनेर मात्र सम्झेँ। हुन त जन्मदिनहरू सम्झिने मामलामा म खराब मानिस हुँ। झन् यसपटक त भुइँचालोले दिमागको चरित्र नै बदलिदिएको थियो। हजारौँ मानिसहरू मरेको खबर सुन्दै 12 घन्टाको बस यात्रा गरेर चितवन फर्किँदै गर्दा मैले चरम रूपमा सोचिरहेको एउटै कुरा थियो, म बाँचेँ, मेरा प्रियजनहरू पनि बाँचे। अब भूकम्प पीडितहरूका लागि मैले केही न केही सहयोग गर्नुपर्छ। छोराको जन्मदिन मनाउने असल तरिका भूकम्प पीडितहरूलाई सहयोग गर्नुभन्दा अर्को हुन सक्दैन।